प्रदेश सरकारका माननीय मन्त्रीज्यू,
प्रदेश सरकारका माननीय मन्त्रीज्यू,
प्रदेश सभाका मान्य सदस्यज्यूहरू,
सभाका मान्य सदस्यज्यूहरू,
संविधान सभाका सदस्यज्यूहरू,
संविधान सभाका सदस्यज्यूहरू,
यहाँ उपस्थित प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू,
यहाँ उपस्थित अधिकारी लगायत निकायका प्रमुखज्यूहरू,
नगरपालिकाका उपमेयरज्यू लगायत नगरपालिकाका अन्य पदाधिकारीज्यूहरू,
नगरपालिकाका ज्यूहरू,
विद्यालय
विद्यालय
परिवार
परिवार
र
र
लाल पूर्जा भर्खरै प्राप्त गर्नुभएका महानुभावहरू र यहाँ उपस्थित सबै
गर्नुभएका महानुभावहरू, र यहाँ उपस्थित सबै
आमा बुवा, दिदी बहिनी, दाजुभाइ र पत्रकार मित्रहरू अनि विद्यार्थी भाइ बहिनीहरू,
बुवा, दाजुभाइ र पत्रकार विद्यार्थी भाइ बहिनीहरू,
आज म
आज म
अत्यन्तै खुसी छु।
खुसी छु।
खड्ग नगरपालिकाको यस कार्यक्रममा तपाईहरुको अगाडि उपस्थित हुन पाएकोमा।
नगरपालिकाको तपाईहरुको अगाडि उपस्थित हुन पाएकोमा पहिलादेखि नै चाहन्थे।
म पहिलादेखि नै आउन चाहन्थे। हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं प्रदेशका पूर्व मन्त्री रुबी कर्णज्यू, प्रदेशसभा सदस्य माला कर्णज्यू, हाम्रो
हाम्रो सदस्य एवं प्रदेशका पूर्व मन्त्री कर्णज्यू, सभा सदस्य कर्णज्यू, हाम्रो
मेयर साहब, उपमेयर साहब, हाम्रो केन्द्रीय सदस्य अशोक मण्डलज्यू लगायतका साथीहरूले लगातार मलाई यस नगरपालिकामा का विभिन्न कार्यक्रमहरूमा सहभागी हुन अनुरोध गर्नुभएको थियो।
मेयर साहब, उपमेयर साहब, हाम्रो केन्द्रीय सदस्य मण्डलज्यू लगायतका साथीहरूले लगातार मलाई यस नगरपालिकामा विभिन्न कार्यक्रममा सहभागी हुन भएको थियो।
समय व्यस्तताको कारणले आउन पाएको थिएन।
समय कारणले आउन पाएको थिएन।
आज एकातिर यो खड्ग बहुमुखी क्याम्पसको प्रस्तावित क्याम्पसको भवन उद्घाटन गर्ने अवसर र अर्कोतिर भूमिहीन गरिबहरूलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रममा म तपाईहरुको अगाडि उपस्थित हुन पाएकोमा अत्यन्तै प्रसन्नता व्यक्त गर्न चाहन्छु र आयोजक साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
आज एकातिर यो खड्ग बहुमुखी क्याम्पसको भवन उद्घाटन गर्ने अवसर, अर्कोतिर भूमिहीन गरिबहरूलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रममा म तपाईँहरूको अगाडि उपस्थित हुन पाएकोमा अत्यन्तै प्रसन्नता आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
फेरि म तपाईहरुसँग अलि लामो समय बस्न पनि चाहन्थे, परिस्थितिले साथ दिएन।
अलि लामो समय बस्न पनि चाहन्थे, साथ दिएन।
आज नै म यहाँ अर्को एउटा कार्यक्रम छ, अन्तर्राष्ट्रिय स्तरमै हाम्रो रामहरूको एउटा सम्मेलन छ, त्यो सम्मेलनमा भाग लिएर त्यसपछि म विराटनगर गएर फेरि आजै काठमाडौँ फर्कनु पर्ने छ।
आज नै म अर्को एउटा कार्यक्रम छ, अन्तर्राष्ट्रिय स्तरमै एउटा सम्मेलन छ, त्यो सम्मेलनमा भाग लिएर त्यसपछि म विराटनगर गएर आजै काठमाडौँ फर्कनु पर्नेछ।
त्यसैले क्षमा प्रार्थी छु, म तपाईहरुसँग लामो समय रहन पाउने भएन।
क्षमा प्रार्थी छु, म तपाईँहरूसँग लामो समय भएन।
तर खड्ग नगरपालिका, सप्तरी जिल्लाको खड्ग नगरपालिकामा मेरो पनि भावनात्मक सम्बन्ध रहिआएको छ र यहाँ म फेरि पनि आउनेछु र यहाँको विकास निर्माणका कामहरूसँग म तपाईहरुको साथमा रहने विश्वास पनि म दिलाउन चाहन्छु।
तर खड्ग नगरपालिका, सप्तरी जिल्लाको खड्ग नगरपालिकामा भावनात्मक आएको छ र यहाँ म फेरि पनि आउनेछु र यहाँको विकास निर्माणका कामहरूसँग विश्वास पनि म दिलाउन चाहन्छु।
अहिले भर्खरै प्रस्तावित खड्ग बहुमुखी क्याम्पसको भवनको उद्घाटन भएको छ।
अहिले भर्खरै खड्ग बहुमुखी क्याम्पसको भवनको उद्घाटन भएको छ।
यो प्रस्तावित क्याम्पसले छिट्टै सम्बद्धता पाउनेछ, विद्यार्थीहरूले यहीँ पढ्न पाउनेछन् र यो क्याम्पसले आगामी दिनमा आबद्धता सहित विकासको प्रक्रिया अगाडि बढाउन सफल हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु र मेरो तर्फबाट यस सन्दर्भमा जति सहयोग हुन सक्छ त्यति सहयोग दिने वचन पनि म दिन चाहन्छु।
यो प्रस्तावित क्याम्पसले छिट्टै सम्बद्धता पाउनेछ, विद्यार्थीहरूले यहीँ पढ्न पाउनेछन् र यो क्याम्पसले आगामी दिनमा आबद्धता सहित विकासको प्रक्रिया अगाडि बढाउन सफल हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। मेरो तर्फबाट यस सन्दर्भमा जति सहयोग हुन सक्छ त्यति सहयोग दिने वचन पनि म दिन चाहन्छु।
त्यसै गरी अहिले केही
त्यसै गरी अहिले केही
भूमिहीन सुकुम्बासीहरूले, दलितहरूले, गरिबहरूले जग्गाको लाल पूर्जा पाउनु भएको छ।
भूमिहीन सुकुम्बासीहरूले, दलितहरूले, गरिबहरूले जग्गाको लाल पूर्जा पाउनु भएको छ।
यो सरकारले घोषणा गरेको छ कि
यो सरकारले घोषणा गरेको छ कि
भूमिहीन किसानको समस्या, सुकुम्बासीको समस्या, अवस्थित बसोबासीहरूको समस्या सदाकालको लागि हामी समाधान गर्ने गरी कदम उठाउनेछौँ।
भूमिहीन किसानको समस्या, सुकुम्बासीको समस्या, अवस्थित बसोबासीहरूको समस्या सदाकालको लागि हामी समाधान गर्ने गरी कदम उठाउनेछौँ।
त्यस अन्तर्गत राष्ट्रिय भूमि आयोग गठन भएको छ, जिल्ला भूमि आयोगहरू गठन भएका छन् र यसले कामहरू गरिराखेको छ र यसले आफ्नो कामलाई सफलतापूर्वक सम्पन्न गर्न अहिले पनि केही समस्याहरू भएको कारणले हामी वन ऐन र भूमि ऐनमा संशोधन गर्नुपर्छ भन्ने प्रक्रिया पनि छलफल गरिराखेका छौँ।
यस अन्तर्गत राष्ट्रिय भूमि आयोग भएको छ, जिल्ला भूमि आयोगहरू गठन भएका छन् र यसले कामहरू गरिराखेको छ र यसले आफ्नो कामलाई सफलतापूर्वक सम्पन्न गर्न अहिले पनि केही समस्याहरू भएको कारणले वन ऐन र भूमि ऐनमा संशोधन गर्नुपर्छ गरिराखेका छौँ।
यस बीचमा पनि भूमि आयोग अन्तर्गत विभिन्न जिल्लाहरूमा लाल पूर्जा वितरण गर्ने काम भइ नै राखेको छ।
यस बीचमा पनि भूमि आयोग अन्तर्गत विभिन्न जिल्लाहरूमा राखेको छ।
यस सन्दर्भमा यहाँ जिल्ला भूमि आयोगले जुन ढंगले लाल पूर्जा वैधानिक ढंगले दिने गरी जग्गाको मालिक बनाउने काम अगाडि बढाएको छ।
यस सन्दर्भमा यहाँ जिल्ला आयोगले जुन ढङ्गले लाल पूर्जा वैधानिक ढङ्गले दिने गरी मालिक बनाउने काम अगाडि बढाएको छ।
गरिबलाई, दलितलाई, भूमिहीनलाई, त्यसको निम्ति म उहाँहरूलाई पनि बधाई तथा धन्यवाद दिन चाहन्छु र जसले जग्गा प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईहरूले आफ्नो जग्गाको सदुपयोग गर्नुहुनेछ भन्ने शुभकामना पनि म दिन चाहन्छु।
दलितलाई, भूमिहीनलाई, त्यसको निम्ति उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। जसले जग्गा भएको छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूले आफ्नो जग्गाको सदुपयोग गर्नुहुनेछ शुभकामना दिन चाहन्छु।
यो पर्याप्त छैन।
यो पर्याप्त छैन।
हामीले देशव्यापी रूपमा यो अभियानलाई अझ तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाएर सफल पार्नु छ, ताकि हर समय फेरि सुकुम्बासी समस्या, फेरि अव्यवस्थित बसोबासको समस्या, फेरि भूमिहीन दलितहरूलाई जग्गा वितरणको समस्या बाँकी रह्यो भन्नु नपरोस्।
देशव्यापी रूपमा यो अभियानलाई अझ तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाएर सफल पार्नु छ, हर समय फेरि सुकुम्बासी समस्या, फेरि अव्यवस्थित बसोबासको समस्या, फेरि भूमिहीन दलितहरूलाई जग्गा वितरणको समस्या बाँकी रह्यो भन्नु नपरोस्।
हामीले अभियानको रूपमा यसलाई सफल पार्ने निष्कर्ष लिएका छौँ।
हामीले अभियानको रूपमा यसलाई सफल पार्ने लिएका छौँ।
त्यसको निम्ति मैले अघि नै भने आवश्यकता अनुसार कानुन संशोधन गर्नु परे, कानुन संशोधन गरेर नै भए पनि भूमिहीनलाई जग्गा हामी दिलाइ छाड्नेछौँ, अव्यवस्थित बसोबासीको समस्या समाधान गरी छाड्नेछौँ।
त्यसको निम्ति मैले अघि नै भने आवश्यकता अनुसार कानुन संशोधन गर्नु परे, कानुन नै भए पनि भूमिहीनलाई जग्गा छाड्नेछौँ, अव्यवस्थित बसोबासको समाधान गरी यो सरकारको संकल्प हो।
यो सरकारको संकल्प हो। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू,
आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू,
नेपालमा हामीले धेरै ठुलो सङ्घर्ष गर्यौं, 6 दशक भन्दा बढी सङ्घर्ष गर्यौं, सशस्त्र सङ्घर्ष गर्यौं, शान्तिपूर्ण सङ्घर्ष गर्यौं, जनआन्दोलन गर्यौं।
नेपालमा धेरै ठुलो सङ्घर्ष गर्यौं, 6 दशकभन्दा बढी सङ्घर्ष गर्यौं, आन्दोलन गर्यौं, जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर संविधान सभाको गरेर संविधान निर्माण गर्यौं र अहिले सङ्घीय लोकतान्त्रिक समाजवाद समावेशी लोकतन्त्र संविधानमा संस्थागत गरेका छौँ र त्यही संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौँ।
जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर संविधान सभाको पनि चुनाव गरेर हामीले संविधान निर्माण गर्यौं र अहिले संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र संविधानमा संस्थागत गरेका छौं र त्यही संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौं। यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहँदा हाम्रो अगाडि चारवटा राष्ट्रिय कार्यभारहरू छन्।
यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहँदा हाम्रो अगाडि चारवटा राष्ट्रिय कार्यभारहरू छन्।
एकातिर हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ, राष्ट्रिय एकतालाई बलियो बनाउनु छ, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ।
एकातिर हामीले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान रक्षा गर्नु छ, राष्ट्रिय एकतालाई बलियो बनाउनु छ, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ।
दोस्रो, हामीले ठूलो बलिदानी पुनः सङ्घर्ष गरेर हजारौं शहीदहरूको मूल्यमा प्राप्त गरेको यो राजनीतिक परिवर्तन र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु छ, त्यसलाई अहिले बलियो बनाउनु छ, आवश्यकता अनुसार त्यसलाई परिमार्जन र संशोधन गर्दै लैजानु छ।
दोस्रो, हामीले ठुलो बलिदानी हजारौं शहीदहरूको मूल्यमा प्राप्त गरेको यो राजनीतिक परिवर्तन र त्यसलाई संस्थागत गरिएको रक्षा गर्नु छ, त्यसलाई बलियो बनाउनु छ, आवश्यकता अनुसार त्यसलाई परिमार्जन लैजानु छ।
तर कुनै पनि हालतमा हामीले प्रतिगामी दिशातिर कुनै गतिविधि हुन दिनुभएको छैन र जनताले लडेर ल्याएको यो परिवर्तनलाई हर हालतमा रक्षा गर्ने र अझ सुदृढ बनाउने दिशातिर हामी जानु छ।
कुनै पनि हालतमा हामीले प्रतिगामी दिशातिर कुनै छैन र लडेर ल्याएको हर हालतमा रक्षा गर्ने र अझ जानु छ।
तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कामहरू पूरा गर्नु छ।
तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कामहरू पुरा गर्नु छ।
शान्ति प्रक्रियाको बाँकी काम भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम हो।
शान्ति प्रक्रियाको बाँकी काम भनेको आयोग बेपत्ता छानबिन काम हो।
संक्रमणकालीन न्यायको यो काम पूरा गर्नको लागि अहिले हामीले संसदमा यस सम्बन्धी विधेयक कानुन संशोधनको निम्ति प्रस्तुत गरेका छौं।
संक्रमणकालीन न्यायको गर्नको लागि अहिले हामीले संसदमा यस सम्बन्धी विधेयक कानुन गरेका छौँ।
त्यो यसै संसदबाट पारित हुने हामीले आशा गरेका छौं।
त्यो यसै संसदबाट आशा गरेका छौँ।
त्यसपछि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर बेपत्ता छानबिन आयोगको गठनलाई पूर्णता दिएर यो संक्रमणकालीन न्यायका कामहरू पूरा गर्नेछौं र नेपालमा दिगो शान्तिको स्थापना गर्नेछौं।
त्यसपछि आयोग गठन गरेर दिएर यो न्यायका पूरा गर्नेछौँ, नेपालमा दिगो शान्तिको स्थापना गर्नेछौँ।
यो तेस्रो काम हो।
यो तेस्रो काम हो।
र चौथो र महत्त्वपूर्ण काम भनेको सामाजिक आर्थिक रूपान्तरणको काम हो, विकास र समृद्धिको काम हो।
चौथो र महत्त्वपूर्ण काम भनेको सामाजिक आर्थिक रूपान्तरणको काम हो, विकास र समृद्धिको काम हो।
नेपाली जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनको निम्ति सङ्घर्ष गर्दा राजनीतिक परिवर्तन त ल्याए नै, तर यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको निम्ति मात्रै होइन।
नेपाली जनताले ठुलो राजनीतिक परिवर्तन गर्दा परिवर्तन ल्याए नै, तर यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तन होइन।
यो राजनीतिक परिवर्तनले मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू सबैको हक अधिकारलाई स्थापित गर्नुको अतिरिक्त, आम जनतालाई लोकतन्त्र अधिकारले सुसज्जित गर्नुको अतिरिक्त यो व्यवस्थामा भएको परिवर्तनलाई साधन बनाएर
परिवर्तनले मुस्लिम, थारू सबैको हक अधिकारलाई स्थापित गर्नुको अतिरिक्त, आम जनतालाई लोकतन्त्र अधिकारले अतिरिक्त यो व्यवस्थामा भएको परिवर्तनलाई साधन बनाएर
हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिले फड्को मार्नु छ।
हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र फड्को मार्नु छ।
यो ठुलो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश र नेपाली जनताको अपेक्षा पनि यो हो।
ठुलो राजनीतिक निर्देश नेपाली जनताको अपेक्षा पनि यो हो।
त्यसकारणले हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुली, सञ्चार जस्ता समस्याहरू समाधान गरेर जनतालाई नयाँ जीवन दिनु छ।
त्यसकारणले हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुली, सञ्चार जस्ता समस्याहरू समाधान गरेर जनतालाई नयाँ जीवन दिनु छ।
त्यसको निम्ति नै परिवर्तन भयो।
निम्ति नै परिवर्तन भयो।
यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारका अतिरिक्त सामाजिक आर्थिक रूपान्तरणमा फड्को मार्न सकेन भने, आर्थिक समृद्धिमा फड्को मार्न सकेन भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन भन्ने हामीलाई थाहा छ।
अतिरिक्त सकेन भने, राजनीतिक परिवर्तनको हामीलाई थाहा छ।
त्यस कारणले अहिलेको सरकारले घोषणा गरेको छ, सरकारको मूल मन्त्रको रूपमा सुशासन, समृद्धि र सामाजिक न्याय।
त्यस कारणले अहिलेको सरकारले घोषणा गरेको छ, सरकारको मूल मन्त्रको रूपमा सुशासन, समृद्धि र सामाजिक न्याय।
हाम्रो देशमा यो परिवर्तन पछाडि सामाजिक आर्थिक क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा केही न केही प्रगति भएका छन्, तर यसले फड्को मार्न सकेको छैन।
देशमा पछाडि क्षेत्रमा, क्षेत्रमा केही न केही भएका छन्, फड्को मार्न सकेको छैन।
आज पनि 30 लाख भन्दा बढी श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा आवाको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो मातृभूमि छोडेर श्रम पसिना चुहाइराखेका छन्।
आज पनि 30 लाख भन्दा बढी श्रमिक युवाहरू मलेसियामा छोडेर, छोडेर, छोडेर चुहाइराखेका छन्।
तिनलाई यो देशभित्र आफ्नो आवाको काखमा, बालबच्चाको साथमा यो देशमै श्रम पसिना सिंचित गरेर मातृभूमिमा बस्न पाउने अवसर हामीले सिर्जना गर्नु छ।
तिनलाई यो देशभित्र साथमा सिंचित गरेर
त्यसको निम्ति राजनीतिक परिवर्तन भएको हो।
त्यसको निम्ति परिवर्तन भएको हो।
सारा मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएको जनतालाई राजनीतिक अधिकार अतिरिक्त उसको जीवनै फेर्ने गरी विकासको काम हामीले गर्नु छ।
सारा मजदुर, जनतालाई अतिरिक्त जीवनै फेर्ने गरी विकासको गर्नु छ।
त्यसको निम्ति राजनीतिक परिवर्तन भएको हो।
त्यसको निम्ति राजनीतिक परिवर्तन भएको हो।
त्यही कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो सरकारले निकालेको निष्कर्ष के हो भने यस बीचमा केही न केही परिवर्तन भएका छन् आर्थिक क्षेत्रमा, सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, तर त्यो अपेक्षा गरेको मात्रामा हुन सकेको छैन।
त्यही कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो सरकारले निकालेको के हो भने यस बीचमा केही न केही भएका छन् क्षेत्रमा, क्षेत्रमा, तर त्यो अपेक्षा गरेको मात्रामा छैन।
त्यसलाई गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु पर्छ।
त्यसलाई गुणात्मक पर्छ।
त्यसको निम्ति पूर्व शर्त हो सुशासन।
त्यसको सुशासन,
भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन कायम गरेपछि मात्रै आर्थिक विकासलाई फड्कोको बिन्दुमा पुर्याउन सकिन्छ र जनतालाई सामाजिक न्याय स्थापित गर्ने गरी नयाँ जीवन दिन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो।
नियन्त्रण सहित मात्रै आर्थिक विकासलाई फड्को सकिन्छ, सामाजिक न्याय स्थापित नयाँ जीवन दिन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो।
त्यो अनुसार तपाईहरूले देख्नु भएको छ, सरकारले ठुल्ठुला भ्रष्टाचार विरोधी कदमहरू अगाडि बढाएको छ।
तपाईँहरूले देख्नु भएको छ, ठुल्ठुला भ्रष्टाचार कदमहरू अगाडि बढाएको छ।
चाहे भुटानी शरणार्थी प्रकरणको केस होस्, चाहे ललिता निवास केस होस्, चाहे अहिले भर्खरको बाँसबारी जग्गाको केस होस्, छालाजुत्ताको जग्गाको केस होस् र अरू पनि थुप्रै त्यस प्रकारका प्रक्रियाहरू अगाडि बढाइएको छ।
चाहे शरणार्थी केस होस्, चाहे केस होस्, चाहे अहिले भर्खरको बाँसबारी केस होस्, जग्गाको केस होस्, अरू पनि थुप्रै त्यस प्रकारका अगाडि बढाइएको छ।
र हामी यो सुशासनको अभियानमा रोकिँदैनौँ, विश्राम लिँदैनौँ, यसलाई अगाडि बढाउँछौँ।
र हामी यो सुशासनको अभियान अगाडि बढाउँछौँ।
हामीले हर हालतमा भ्रष्टाचारलाई र
हामीले हर हालतमा भ्रष्टाचारलाई र
जालसाजी, किर्ते, ठगी गरेर राज्य लुट्ने प्रक्रियालाई हर हालतमा बन्द गराउँछौँ र दोषी र अपराधीहरूलाई कानुनको कटघरामा ल्याइ छाड्छौँ।
जालसाजी, किर्ते, राज्य लुट्ने प्रक्रिया हर हालतमा बन्द गराउँछौँ। दोषी र अपराधीहरूलाई ल्याइ छाड्छौँ।
र यो नेपालमा ठुल्ठुला राजनीतिक पहुँच भएका धनाढ्यहरू, ठुला कर्मचारीहरू मिलेर लुटे भन्ने स्थितिको अन्त गरिछाड्छौँ।
र नेपालमा ठुल्ठुला राजनीतिक भएका धनाढ्यहरू, लुटे भन्ने गरिछाड्छौँ।
जनता, आम जनताको नयाँ जीवनको एउटा चरणको सुरुवात गरिछाड्छौँ।
आम जनताको नयाँ जीवनको
यो हाम्रो संकल्प हो।
संकल्प हो।
त्यसै क्रममा तपाईहरूले यही पनि मैले सुने, सप्तरीमा पनि कतिपय सरकारी जग्गा, सार्वजनिक जग्गा गैर कानुनी रूपले व्यक्तिले कब्जा गरेको छ भन्ने मलाई रिपोर्ट छ।
त्यसै क्रममा तपाईहरूले यही पनि मैले सुने, सप्तरीमा पनि कतिपय सरकारी जग्गा, सार्वजनिक जग्गा गैर कानुनी रूपले कब्जा गरेको छ भन्ने मलाई रिपोर्ट छ।
आजै मात्र जिल्ला सुरक्षा समितिका साथीहरूलाई मैले कडा निर्देशन दिएको छु, जोसुकै होस् फरक पर्दैन, सरकारी स्वामित्वको जग्गा र सार्वजनिक स्वामित्वको जग्गा गैर कानुनी रूपले, अनियमित रूपले जालसाजी गरेर वा बलजफ्ती कब्जा गरेको छ भने सरकारको नाममा ल्याउनु, सार्वजनिक जग्गा बनाउनु, त्यसको निम्ति कानुनी प्रक्रिया अगाडि बढाउनु भनेर मैले निर्देशन दिएको छु र त्यो अगाडि बढ्छ।
दिएको छु, जोसुकै होस् फरक पर्दैन। सरकारी स्वामित्वको जग्गा र सार्वजनिक स्वामित्वको जग्गा गैर कानुनी रूपले, अनियमित रूपले जालसाजी गरेर वा बलजफ्ती कब्जा गरेको छ भने सरकारको नाममा ल्याउनु, सार्वजनिक जग्गा बनाउनु, त्यसको प्रक्रिया अगाडि बढाउनु भनेर मैले दिएको छु र त्यो अगाडि बढ्छ।
कसैले अब पहिला गरिया भनेर पाउँदैन।
कसैले अब गरिया भनेर पाउँदैन।
तपाईहरूले देख्नुभयो, खरमौको ललिता निवासको जग्गा व्यक्तिको नाममा गरिया थियो, तर सरकारको नाममा आइछाड्यो।
तपाईँले देख्नुभयो खरबौँको ललिता निवासको जग्गा व्यक्तिको नाममा गरिएको थियो, तर सरकारी नाममा आइछाड्यो।
त्यस्तै अरू जग्गाहरू पनि आउँदैछन्।
अरू जग्गाहरू पनि आउँदैछन्।
देशभरि हामीले प्रमुख जिल्लाका अधिकारीहरूलाई सर्कुलर गरेका छौँ कि अब सरकारी स्वामित्वको जग्गा, सार्वजनिक जग्गा वा लिजमा दिएको, तर लिजमा दिएको प्रयोजनभन्दा फरक ढङ्गले प्रयोग गरेको छ भने ती सबैको तथ्य विवरण मन्त्रालयलाई पठाउनु र तल तिनीहरूलाई सरकारी नाममा पूर्ववत स्थितिमा, सार्वजनिक रूपमा पूर्ववत स्थितिमा ल्याउन आवश्यक कारवाही चलाउनु भनेर निर्देशन दिइसकेका छौँ।
देशभरि हामीले सर्कुलर गरेका छौँ कि अब सरकारी स्वामित्वको जग्गा, सार्वजनिक जग्गा वा दिएको प्रयोजन फरक ढङ्गले प्रयोग गरेको छ भने सबैको तथ्य विवरण मन्त्रालयलाई पठाउनु र तल तिनीहरूलाई सरकारी नाममा पूर्ववत स्थितिमा, सार्वजनिक रूपमा पूर्ववत स्थितिमा ल्याउन आवश्यक कारवाही चलाउनु भनेर दिइसकेका छौँ।
यसरी हामी यो अगाडि बढाउँछौँ।
यसरी हामी यो अगाडि बढाउँछौँ।
मिटर ब्याजी समस्याको हकमा सामन्तवादको निकृष्ट शोषणको अभिव्यक्ति हो मिटर ब्याजी शोषण।
समस्याको हकमा सामन्तवादको मिटर ब्याजी शोषण।
हामीले यो मिटर ब्याजी पीडितलाई न्याय दिनको निम्ति आयोग गठन गर्यौं, कानुन ल्यायौं, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनायौं र त्यसले 26,000 उजुरी आयोगको नाममा प्राप्त भएकोमा अहिले 5,500 पीडितहरूलाई न्याय प्रदान गरिसकेको छ स्वैच्छिक मेलमिलापको तरिकाद्वारा।
हामीले यो मिटर न्यायको निम्ति आयोग गठन गर्यौं, कानुन ल्यायौं, समिति बनायौं र त्यसले 26,000 भएको अहिले 5,500 पीडितहरूलाई न्याय गरिसकेको छ तरिकाद्वारा।
5,000 अथवा 50,000 ऋण लिने, 50 लाखको तमसुक गराइदिने अनि घर जग्गा सबै रजिस्ट्रेसन पास गरेर लिने जस्ता अन्यायपूर्ण परिघटनाहरू देखा परेका थिए।
5,000 अथवा 50,000 ऋण लिने, 50 लाख गराइदिने अनि सबै पास गरेर लिने जस्ता अन्यायपूर्ण परिघटनाहरू देखा परेका थिए।
घरबार विहीन भएका ती सबैलाई हामीले अहिले न्याय दिने प्रक्रिया चलाएका छौँ र यतिसम्म भएको छ कि अदालतले पनि पीडककै पक्षमा फैसला गरिदिएको, तर यो अभियान हामीले चलाएपछि अदालतले त मेरो पक्षमा फैसला गरिदियो, तर मैले पीडितलाई अन्याय गरेको छु, म जग्गा फर्काउँछु भनेर मेलमिलापको क्रममा जग्गा फर्काएको र त्यो जग्गा धनीलाई नै जग्गा दिएको उदाहरण पनि हामीसँग अहिले छन्।
घरबार विहीन भएका सबैलाई हामीले न्याय दिने चलाएका छौँ। यतिसम्म भएको छ कि अदालतले पनि पीडितकै पक्षमा गरिदिएको, तर यो अभियान हामीले चलाएपछि अदालतले त गरिदियो, तर मैले गरेको छु, म जग्गा फर्काउँछु भनेर मेलमिलापको फर्काएको र जग्गा दिएको उदाहरण अहिले छन्।
त्यसकारण पीडितलाई न्याय दिने काम हामी गर्छौँ नै।
गर्छौँ नै।
अहिले आयोग विघटन भइसकेको छ।
अहिले आयोग विघटन भइसकेको छ।
आयोग विघटन भइसकेपछि हामीले के गरिराखेका छौँ त भन्दाखेरि सबै प्राप्त भएका उजुरी जो फैसला हुन बाँकी छ तीलाई हामीले जिल्ला प्रहरी कार्यालय 77 जिल्लामा पठाइसकेका छौँ सरकारको मन्त्री परिषदले निर्णय गरेर।
आयोग विघटन भइसकेपछि के गरिराखेका छौँ त भन्दाखेरि सबै प्राप्त भएको उजुरी जो फैसला हुन बाँकी छ तीलाई हामीले जिल्ला प्रहरी 77 जिल्लामा पठाइसकेका छौँ। सरकारको मन्त्री परिषदले निर्णय गर्छ।
त्यसपछि त्यसले पहिलो काम के गर्छ, तपाईहरू सकेसम्म मिलेर आउनुहोस् भनेर आह्वान गर्छ।
त्यसले पहिलो काम के गर्छ, तपाईँहरू मिलेर आउनुहोस् भनेर आह्वान गर्छ।
भएन आफैले सहजीकरण गर्छ मेलमिलापको निम्ति।
आफैले मेलमिलापको निम्ति सकेसम्म
सकेसम्म पीडितको पक्षमा न्याय प्रदान हुने गरी मेलमिलापद्वारा नै समस्या समाधान गर्छ।
मेलमिलापद्वारा नै समस्या समाधान गर्छ।
त्यसै समस्या समाधान भएन र पीडितले न्याय पाएनन् भने आवश्यकता परे थप अनुसन्धान गरेर जिल्ला प्रहरी कार्यालयले अदालतमा अभियोजनको प्रक्रिया अगाडि बढाउँछ।
त्यसै समस्या भएन र पाएनन् भने आवश्यकता परे थप अनुसन्धान गरेर जिल्ला प्रहरी कार्यालयले अदालतमा अभियोजनको अगाडि बढाउँछ।
तर पीडितलाई न्याय भने हामी दिलाइ छाड्छौँ।
तर पीडितलाई न्याय दिलाइ छाड्छौँ।
अहिले मिटर ब्याजीको समस्या गर्न, पीडितको समस्यामा गर्न सक्ने जति हामीले सबै गरेका छौँ।
अहिले मिटर ब्याजको समस्या गर्न, पीडितको समस्या गर्न सक्ने सबै गरेका कुनै भ्रम कसैले पाल्नु पर्दैन, कसैले भ्रमात्मक प्रचार गर्नु पर्दैन।
कुनै भ्रम कसैले पाल्नु पर्दैन र कसैले भ्रमात्मक प्रचार पनि गर्नु पर्दैन। यसो गर्दाखेरि जो ऋणदाताहरू हुनुहुन्छ उहाँहरूको सम्बन्धमा म प्रश्न पार्न चाहन्छु।
यसो गर्दाखेरि ऋणदाताहरू हुनुहुन्छ उहाँहरूको सम्बन्धमा प्रश्न पार्न चाहन्छु।
ऋणदाताहरूले साँच्चै ऋण दिएको छ भने त्यो ऋण तिर्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण छैन।
साँच्चै ऋण दिएको छ भने त्यो ऋण तिर्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण छैन।
त्यो ऋण पनि तिर्नुपर्छ, तर न्यायोचित ढङ्गले 10% ढङ्गले ब्याज बुझाउने गरी तिरेको छैन भने तिराउने काम पनि सरकारको हो।
त्यो ऋण तिर्नुपर्छ, तर न्यायोचित ढङ्गले 10% ब्याज बुझाउने तिरेको छैन भने तिराउने काम पनि सरकारको हो।
तर यसो गर्दाखेरि पीडितमाथि न्याय दिने भने आवश्यक काम हामीले गर्ने नै छौँ।
तर यसो गर्दाखेरि पीडितमाथि न्याय दिने आवश्यक काम हामीले गर्ने।
यसरी मिटर ब्याजीको समस्या पनि हामी समाधान गर्छौँ।
यसरी मिटर ब्याजको समस्या समाधान गर्छ।
त्यसै गरेर अहिले सहकारीमा पनि बचतकर्ताहरू कतिपय सहकारीबाट पीडित भएका छन्।
त्यसै गरेर अहिले सहकारीमा पनि कतिपय सहकारीबाट पीडित भएका छन्।
यद्यपि
यद्यपि
सहकारीहरू सबै भत्कियो बिग्रियो भन्ने होइन, तीन थरी सहकारीहरू छन्।
सहकारीहरू सबै भत्कियो बिग्रियो भन्ने होइन, तीन थरी सहकारीहरू छन्।
एउटा सहकारी अहिले पनि राम्ररी चलिराखेका छ।
एउटा सहकारी चलिराखेका छ, दोस्रो सहकारी
दोस्रो सहकारी अहिले अर्थतन्त्रमा देखि परेको समस्या
अहिले समस्या
र केही सहकारीहरूको ठूलो समस्याको कारणले गर्दाखेरि सबै बचतकर्ताहरूले एकैचोटि आफ्नो बचत फिर्ता गर्न जाँदाखेरि पैदा भएको समस्या छन्।
र केही सहकारीहरूको ठुलो समस्याको कारणले गर्दाखेरि सबै बचतकर्ताहरूले एकैचोटि आफ्नो बचत फिर्ता गर्न जाँदाखेरि पैदा भएको तर त्यो सहकारी बिग्रिएको छैन।
तर त्यो सहकारी मूलभूत रूपमा बिग्रिएको छैन। दोस्रो क्याटेगोरीका समस्याहरू सहकारी त्यस्तो प्रक्रिया छ, तिनलाई बनाउन सकिन्छ, चलाउन सकिन्छ।
दोस्रो क्याटेगोरीका समस्याहरू सहकारी त्यस्तो प्रक्रिया तिनलाई बनाउन सकिन्छ, चलाउन सकिन्छ।
तेस्रो चाहिँ सहकारीको नाममा जनतालाई लुट्न, ठग्न सहकारी सञ्चालन गरेका सञ्चालकहरूले ठगी गरेका छन्, लुटेका छन्, तिनलाई कारवाही गरिन्छ, तिनका सम्पत्ति बिक्री गरेर बचतकर्तालाई फिर्ता दिइन्छ।
तेस्रो चाहिँ सहकारीको नाममा जनतालाई ठग्न सहकारी सञ्चालकहरूले ठगी गरेका छन्, लुटेका छन्, कारवाही गरिन्छ, सम्पत्ति बिक्री गरेर फिर्ता दिइन्छ।
र यो ढङ्गले हामीले यो तीन थरी सहकारीहरूलाई छुट्याएर काम अगाडि बढाउनेछौँ।
यो ढङ्गले हामीले तीन थरी सहकारीहरूलाई बढाउनेछौँ।
र अहिले सहकारीको नियमनको लागि एउटा नियामक निकाय गठन गर्ने निर्णय भएको छ।
र अहिले सहकारीको नियमनको लागि एउटा नियामक निकाय गठन गर्ने निर्णय भएको छ।
बचत तथा कर्जा सुरक्षण कोष घोषणा गर्ने निर्णय भइसकेको छ।
कर्जा सुरक्षा कोष घोषणा गर्ने भइसकेको छ।
त्यस पछाडि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले छिटोभन्दा छिटो समस्याग्रस्त सहकारीहरू निर्कोल गर्ने र समस्याग्रस्त सहकारीहरूको अचल सम्पत्ति बेचबिखन गरेर त्यसको पनि समानुपातिक ढङ्गले बचतकर्तालाई वितरण गर्ने निर्णय भएको छ।
त्यस पछाडि सहकारी व्यवस्थापन छिटोभन्दा छिटो निर्कोल गर्ने र अचल सम्पत्ति गरेर त्यसको पनि समानुपातिक
र चौथो, सहकारी विभागले जति समस्या उजुरी आएका छन् प्रारम्भिक छानबिन गरेर छिटोभन्दा छिटो अनुसन्धान अधिकारी सीआईबी वा पुलिस कार्यालयहरूमा पठाउने र त्यसले छिटो छानबिन गरेर यो अनुसन्धान अगाडि बढाउने भन्ने छ।
भएको छ। र चौथो, सहकारी विभागले समस्या उजुरी आएका प्रारम्भिक छिटोभन्दा छिटो सीआईबी पुलिस कार्यालयमा पठाउने र त्यसले छिटो छानबिन गरेर यो अगाडि बढाउने सहकारीको समस्या प्रतिबद्ध छौँ।
त्यसकारण सहकारीको समस्या पनि समाधान गर्न हामी प्रतिबद्ध छौँ। लघुवित्तका समस्याहरू पनि केही देखा परेका छन्, त्यसको सन्दर्भमा पनि हामीले एउटा समिति बनाएका छौँ, त्यसले रिपोर्ट दिएको छ।
देखा परेका छन्। त्यसको सन्दर्भमा पनि एउटा बनाएको त्यसले दिएको छ।
त्यसपछि राष्ट्र बैंक र अर्थ मन्त्रालय सहित सहकारीको न्यायोचित रूपमा गर्नुपर्ने कुरा के छ त्यसबारेमा समस्या समाधान गर्न हामी लागि परिराखेकै छौँ।
त्यसपछि राष्ट्र बैंक मन्त्रालय सहित सहकारीको न्यायोचित रूपमा गर्नुपर्ने कुरा के छ त्यसबारेमा समस्या समाधान गर्न राखेकै छौँ।
र यसरी हर क्षेत्रका समस्या समाधान गर्ने दिशातिर हामी अगाडि बढिराखेका छौँ।
यसरी हर क्षेत्रका समस्या समाधान गर्ने दिशातिर हामी बढिराखेका छौँ।
विकासको कोणबाट हामीले आधारभूत समस्या समाधान गर्ने गरी विकासको प्रक्रिया अगाडि बढाउने।
विकासको कोणबाट हामीले आधारभूत समस्या समाधान गर्ने गरी अगाडि बढाउने।
त्यसको निम्ति देश अहिले संघीयतामा गएको छ।
देश अहिले गएको छ, त्यसैले सङ्घीय सरकार, स्थानीय सरकार समन्वय गरेर विकासको प्रक्रिया अगाडि बढाउँछौँ र संघीयतालाई अझ मजबुत बनाएर लगिनेछ।
त्यसैले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय गरेर विकासको प्रक्रिया हामी अगाडि बढाउँछौँ र संघीयतालाई अझ मजबुत बनाएर लगिनेछ। त्यस क्रममा अहिले सरकारले यसै संसदमा संघीय निजामती सेवा ऐन प्रस्तुत गरिराखेको छ।
त्यस क्रममा अहिले सरकारले यसै संसदमा सेवा ऐन राखेको छ।
यही संसदमा हामीले संघीय शिक्षा ऐन प्रस्तुत गरिराखेका छौँ र यही
यही संसदमा शिक्षा राखेका छौँ र यही
संसदमा हामीले नेपाल प्रहरी ऐन पनि प्रस्तुत गर्दैछौँ विधेयकको रूपमा।
संसदमा हामीले नेपाल प्रहरी ऐन प्रस्तुत विधेयकको रूपमा।
त्यस पछाडि हामीले यो संघीय व्यवस्थालाई सुदृढ गर्ने क्रममा प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौँ र त्यस अन्तर्गत गृह मन्त्रालयले प्रहरी समायोजन समिति गठन गरिसकेको छ, त्यो सार्वजनिक पनि भइसकेको छ।
त्यस पछाडि हामीले क्रममा प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने गरेका छौँ। मन्त्रालयले समिति गरिसकेको छ, त्यो सार्वजनिक भइसकेको छ।
त्यसले आन्तरिक रूपमा हामी
त्यसले आन्तरिक रूपमा हामी
कुन कुन प्रक्रिया पार गर्नलाई कति समय लाग्छ त्यो समितिले अहिले गृह कार्य गरिराखेको छ।
कुन कति समय लाग्छ त्यो समितिले गरिराखेको छ।
न्यूनतम रूपमा लाग्ने नै समय बाहेक नबढाइकन प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाइनेछ।
समय बाहेक नबढाइकन प्रहरी समायोजनको बढाइनेछ।
यो ढङ्गले संघीयतालाई सुदृढ गर्ने प्रक्रिया पनि हामी अगाडि बढिराखेका छौँ।
यो ढङ्गले बढिराखेका छौँ।
मैले प्रहरी प्रशासनलाई गृह मन्त्रालयको तर्फबाट सुरुदेखि नै निर्देश दिएको छु, प्रहरी प्रशासन जनताको सेवक हुनुपर्छ।
मैले प्रशासनलाई सुरुदेखि नै दिएको छु, प्रहरी प्रशासन सेवा हुनुपर्छ।
जनताको सेवाको निम्ति मजदुर, किसान, श्रमिक, गरिब, भूमिहीन, दलित, उत्पीडित, मधेसी सबै जनसमुदायको हितका निम्ति, सेवाको निम्ति हाम्रो प्रहरी प्रशासनले काम गर्नुपर्ने हुन्छ भनेर कडाइपूर्वक निर्देशन दिइएको छ।
सेवाको श्रमिक, भूमिहीन, दलित, उत्पीडित सबै समुदायको हितका सेवाको हुन्छ कडाइपूर्वक दिएको छ।
अहिले त्यही दिशामा काम भइराखेको छ र तपाईहरुले पनि कहीँ कतै समस्या देख्नुभयो भने हामीलाई खबर गर्नुहोस्, उहाँहरूलाई पनि सुझाव दिनुहोस्, उहाँहरूलाई पनि खबर गर्नुहोस्।
अहिले त्यही दिशामा काम भइराखेको छ र तपाईँहरूले पनि देख्नुभयो भने हामीलाई खबर गर्नुहोस्, उहाँहरूलाई पनि सुझाव दिनुहोस्, उहाँहरूलाई पनि जनमुखी ढङ्गले काम गर्ने गरी प्रहरी प्रशासनले गर्नुपर्छ, गरिरहेको छ।
जनमुखी ढङ्गले काम गर्ने गरी प्रहरी प्रशासनले पनि आफूलाई रूपान्तरण गर्नुपर्छ, गरिरहेको छ। तपाईहरुको पनि त्यसमा सहयोग होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको सहयोग होस् भन्ने म अनुरोध चाहन्छु।
अब हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन ल्याएपछि राजनीतिक परिवर्तन राजनीतिक अधिकारको लागि मात्रै होइन, हाम्रो शान्ति सुरक्षाको निम्ति हो, अपराध नियन्त्रणका निम्ति हो, ठगी जालसाजीको प्रक्रिया अन्त्य गर्नका निम्ति हो, राज्यमाथि हुने दोहन र लुट अन्त्य गर्नका निम्ति हो र जनतालाई नयाँ जीवन दिनको लागि हो भन्ने कुरा पूरा गर्न पहिलो काम सरकारको, दोस्रो काम सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय महत्त्वका मुद्दाहरूमा हामीले राष्ट्रिय सहमति कम गर्नुपर्छ।
अब हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन ल्याएपछि राजनीतिक परिवर्तन होइन, हाम्रो सुरक्षाको निम्ति हो, अपराध नियन्त्रणका निम्ति हो, जालसाजी निम्ति हो, निम्ति हो र नयाँ जीवन दिनको लागि हो भन्ने कुरा सरकारको, पार्टीहरूले मुद्दाहरूमा राष्ट्रिय सहमति गर्नुपर्छ।
अहिले पनि हामी प्रतिपक्षी दल, मुख्य प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूसँग कमसेकम हामीले यो शान्ति प्रक्रियालाई सहमतिको आधारमा पूरा गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई सहमतिको आधारमा पारित गरौँ भनेर अपिल गरिराखेका छौँ।
अहिले पनि हामी विपक्षी दल, प्रतिपक्ष अरू प्रतिपक्षी दलहरूसँग कमसेकम हामीले प्रक्रियालाई पुरा गर्न सत्य निरूपण आयोग सम्बन्धी सहमतिको आधारमा पारित गरिराखेका छौँ।
अरू राष्ट्रिय महत्त्वका मुद्दाहरूमा पनि सकभर एकता, सहकार्य र एउटा सहमतिद्वारा अगाडि बढ्न हामी अपिल गरिराखेका छौँ।
अरू राष्ट्रिय मुद्दाहरूमा पनि सहकार्य र एउटा सहमतिद्वारा अगाडि बढ्न हामी गरिराखेका छौँ।
त्यसैले हामीलाई जनताले दिएको निर्देश अनुसार हर हालतमा यो देशको विकास गरिछाड्नु छ, समृद्धिमा फड्को मारिछाड्नु छ र हिमाल, पहाड, तराई, मधेस सब जनतालाई एकताबद्ध गरेर यो राष्ट्रलाई पनि एकताबद्ध गरेर यसको रक्षा गर्नु छ, विकास गर्नु छ।
त्यसैले हामीलाई निर्देश अनुसार हर हालतमा यो देशको छाड्नु छ, समृद्धि छाड्नु छ र हिमाल, पहाड, तराई, मधेस सब जनतालाई एकताबद्ध गरेर राष्ट्रलाई पनि एकताबद्ध गरेर रक्षा गर्नु छ, विकास गर्नु छ।
त्यसको निम्ति तपाईहरु सबैबाट सहयोगको अपेक्षा गर्दै र फेरि एकपटक यो बहुमुखी क्याम्पस जो प्रस्तावित छ त्यसको सम्बद्धताको निम्ति शुभकामना, आगामी दिनमा सफलताको निम्ति शुभकामना दिँदै यहाँ भएका लाल पूर्जा वितरणको अभियानलाई अझ विस्तारित गर्न र सुशासनको अभियानलाई पनि अझ विस्तारित गर्न विशेष अपिल गर्दै बिदा हुन्छु।
त्यसको निम्ति सबैबाट फेरि एकपटक प्रस्तावित छ, त्यसको सम्बद्धताको निम्ति शुभकामना, आगामी दिनमा सफलताको निम्ति शुभकामना दिँदै यहाँ भएका अझ विस्तारित गर्न अभियानलाई अझ विस्तारित गर्न विशेष बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। खडक बहुमुखी क्याम्पस समुद्घाटन, भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा वितरण र विभिन्न व्यक्तिहरूलाई पुरस्कार वितरण गरी हामीहरूको हौसला बढाइदिनु भएको छ। स्थानीय सुशासन विकासको कुराहरू पनि राखेर हामीलाई सारगर्भित।